कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। स्थानीय निर्वाचनमा भाग लिने राजपा नेपालको निर्णयपछि 2 नम्बर प्रदेशका वासिन्दा उत्साहित, दलहरू चुनाव जित्ने रणनीति बनाउन व्यस्त। भारत भ्रमणमा रहनुभएका प्रधानमन्त्री शेरबहादुर देउवा हैदराबादमा संयुक्त पत्रकार सम्मेलनमा देउवाले दिनुभएको अभिव्यक्तिप्रति प्रमुख प्रतिपक्षको आपत्ति। वर्षेनी उत्पन्न हुने बाढी र डुबानको समस्यापछि सबैको ध्यान उद्धार र राहत वितरणमै केन्द्रित, व्यवस्थित वस्ती विकास गर्नेतर्फ कसैको चासो देखिएन। बलात्कारका अभियोग लागेका भारतीय धर्मगुरु गुरमीत राम रहीम सिंह दोषी ठहर, अदालतको फैसलापछि भड्किएको हिंसामा 28 जनाको मृत्यु। र नेपाल अन्डर 15 साफ च्याम्पियनसिपको फाइनलमा उपाधिका लागि भारतसँग भिड्ने।
भारतको औपचारिक भ्रमणमा रहनुभएका प्रधानमन्त्री शेरबहादुर देउवा आज तेलंगाना राज्यको हैदराबाद शहर पुग्नु भएको छ। पछिल्लो समय हैदराबादलाई सूचना प्रविधि र नमुना स्मार्ट सिटीका रूपमा विकास गरिएको छ। भ्रमण दलसँगै हैदराबाद पुगेका कान्तिपुर सहकर्मी कमलदेव भट्टराईका अनुसार प्रधानमन्त्री देउवाले हैदराबाद शहरको अवलोकन गर्नुभएको छ। उहाँसँग तेलंगानाका गभर्नरले भेट गर्नुभयो। प्रधानमन्त्री देउवा भोलि नयाँ दिल्ली फर्किनुहुनेछ। प्रधानमन्त्रीको भ्रमण टोलीसँगै हैदराबादमा रहनुभएका कान्तिपुर कर्मी कमलदेव भट्टराई अहिले हाम्रो सम्पर्कमा हुनुहुन्छ। कमलदेवजी, प्रधानमन्त्रीको आजको कार्यक्रम कस्तो रह्यो?
प्रधानमन्त्री शेरबहादुर देउवा नयाँ दिल्लीको महत्त्वपूर्ण राजनीतिक भेटघाट हिजो सम्पन्न गरेर आज भारतको तेलंगाना राज्यको हैदराबाद आइपुग्नु भएको छ। हैदराबाद आउनुभन्दा अगाडि दिल्लीमा उहाँले केही राजनीतिक दलका नेताहरूसँग भेटवार्ता गर्नुभएको थियो। अपराह्न 2:20 राजीव गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिनुभएका प्रधानमन्त्री देउवा त्यस लगत्तै हैदराबाद सहरमा सूचना प्रविधिको क्षेत्रमा भएका विभिन्न प्रविधि प्रगतिहरूको अवलोकनमा लाग्नु भएको थियो। यस अन्तर्गत उहाँले इन्फोवेज क्याम्पसमा गएर सो क्याम्पसले सूचना प्रविधिको क्षेत्रमा गरेका कामहरू र त्यसै गरी सो क्याम्पसले त्यहाँको सरकारसँग मिलेर गरेका कामहरूको बारेमा जानकारी गर्नुभएको थियो। विशेषतः हैदराबाद राज्यले गभर्नेन्स, शिक्षा, स्वास्थ्य, कृषि लगायतका विभिन्न क्षेत्रहरूमा चाहिँ सूचना र प्रविधिको प्रयोग गरेर जनताको सेवालाई कसरी सरल बनाइएको छ र कसरी ई गभर्नेन्सको प्रमोसन हुँदैछ भन्ने विषयमा देउवालाई जानकारी गराइएको थियो। त्यस लगत्तै देउवाले टेक्नोलोजी चाहिँ हैदराबादमै अवस्थित टेक्नोलोजी हब नामक संस्थामा गएर अवलोकन गर्नुभयो। त्यो संस्थाले चाहिँ विशेष गरी स्टार्टअप र इन्टरप्रेनरसिप, विशेष गरी बिजनेसमा स्टार्टअप र इन्टरप्रेनरसिप कसरी अगाडि बढाउन सक्छ र त्यसमा टेक्नोलोजीले कसरी सहयोग गरिराखेको छ भन्ने विषयमा त्यहाँका अधिकारीहरूले प्रधानमन्त्रीलाई जानकारी गराउनु भएको थियो। यो दुवै स्थानको भ्रमण गरेपछि प्रधानमन्त्रीले सूचना र प्रविधिको क्षेत्रमा तेलंगाना सरकारले गरेका नमुना कार्यहरूलाई नेपालमा पनि लागू गर्ने विषयमा आफूले नेपाल फर्केपछि सोच्ने जानकारी गराउनु भएको थियो भने तेलंगाना राज्यका अधिकारीहरूले तेलंगाना सरकारले सूचना र प्रविधिको क्षेत्रमा गरेका केही कामहरूलाई पाइलट प्रोजेक्टको रूपमा नेपालमा पनि सुरुवात गर्न सकिने बताउनु भएको थियो। त्यसपछि यति बेला प्रधानमन्त्री शेरबहादुर देउवा तेलंगानाका गभर्नरसँगको भेटघाटमा हुनुहुन्छ र सो भेटघाट सकिए लगत्तै तेलंगानाका गभर्नरले आयोजना गर्नुभएको रात्रिभोजमा प्रधानमन्त्री देउवा सहभागी हुनुहुनेछ र भोलि बिहानै प्रधानमन्त्री देउवा तिरुपति मन्दिरको दर्शनको लागि प्रस्थान गर्नुहुनेछ।
धन्यवाद कमलदेवजी। उहाँ हुनुहुन्थ्यो हाम्रा नयाँ दिल्ली संवाददाता कमलदेव भट्टराई। प्रधानमन्त्री शेरबहादुर देउवा भारतको भ्रमण अन्तर्गत स्मार्ट सिटीका रूपमा चिनिने हैदराबाद शहर पुग्नु भएको छ र त्यहाँको स्मार्ट सिटी कसरी काम भइरहेको छ त्यहाँ त्यसबारेमा जानकारी लिनुभएको छ। सोही सम्बन्धमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। प्रधानमन्त्री शेरबहादुर देउवाले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँगको संयुक्त पत्रकार सम्मेलनका क्रममा संविधान संशोधनबारे दिएको अभिव्यक्तिलाई लिएर प्रमुख दलका शीर्ष नेताहरूले असन्तुष्टि जनाएका छन्। संसदबाट टुङ्गिसकेको संविधान संशोधनको आन्तरिक विषयलाई संयुक्त पत्रकार सम्मेलनमा उठाउनु आवश्यक नरहेको नेताहरूको भनाइ छ।
आज नियमित स्वास्थ्य उपचारका लागि थाइल्याण्ड जानु अघि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बोल्दै प्रमुख प्रतिपक्ष नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री देउवाले भारतमा गएर असान्दर्भिक ढंगले संविधानको सर्वस्वीकार्यताको कुरा उठाउनु लज्जाको विषय भएको बताउनुभयो। प्रधानमन्त्री देउवाले भारत पुगेपछि देशको स्वाभिमानको वास्ता नगरेको र संसदको निर्णयको धज्जी उडाएको आरोप समेत उहाँले लगाउनुभयो। सत्ता साझेदार माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले समेत सुर्खेतमा संचारकर्मीसँग कुरा गर्दै संविधान संशोधनका विषयमा प्रधानमन्त्री देउवाले भारतमा बोल्नु गलत भएको टिप्पणी गर्नुभएको छ। अध्यक्ष दाहालले संसदमा असफल भइसकेको विषयलाई भारतमा गएर जसरी पनि संशोधन गराउँछु भन्नु गलत भएको उल्लेख गर्नुभयो। राप्रपाका अध्यक्ष कमल थापाले सिंहदरबारमा आज पत्रकार सम्मेलन गर्दै संयुक्त पत्रकार सम्मेलनमा प्रधानमन्त्री देउवाले दिनुभएको अभिव्यक्तिले मुलुकको स्वाभिमानमा आँच पुगेको बताउनुभयो। प्रधानमन्त्री देउवाले हिजो नयाँ दिल्लीमा आयोजित संयुक्त पत्रकार सम्मेलनमा संविधान संशोधनका लागि 2/3 बहुमत जुटाउन नसके पनि आगामी दिनमा जसरी पनि संशोधन गराउने अभिव्यक्ति दिनुभएको थियो।
पूर्व राजदूत भेषबहादुर थापाले नेपालको आन्तरिक राजनैतिक मामिलामा प्रधानमन्त्रीले भारतमा बोल्नु उचित नभएको बताउनु भएको छ। कान्तिपुर समाचारसँग कुरा गर्दै नेपाल भारत प्रबुद्ध समूहका संयोजक समेत रहनुभएका थापाले मुलुकको आन्तरिक विषयमा अन्तर्राष्ट्रिय मञ्चमा बोल्दा गलत सन्देश जाने धारणा राख्नुभयो।
वार्ताको क्रममा भएको कुरा एउटा कुरो छ, तर चाहिँ प्रेस वक्तव्य दिने बेलामा नेपालको आन्तरिक मामिलाको बारेमा पनि चर्चा परिचर्चा चाहिँ मैत्रीपूर्ण वातावरणमा के छ कसो छ भन्दाखेरि एउटा कुरो हो, तर त्यो वार्तामा भन्दाखेरि चाहिँ कता कता चाहिँ यो वाञ्छनीय भन्दा अलिकति चाहिँ अगाडि बढेको हो कि।
यस्ता उच्च स्तरीय भ्रमणले द्विपक्षीय सम्बन्ध सुधारका लागि फलदायी हुने थापाको भनाइ छ।
त्यो चिसोपनलाई हटाउनु चाहिँ अत्यन्त जरुरी छ नेपाल भारतको त्यो संवाद र सहमतिको हिसाबबाट। अब त्यहाँबाट हेर्दाखेरि चाहिँ के भन्नुहुन्छ भने प्रधानमन्त्रीको भ्रमणलाई अरू कुरा त्यो चाहिँ तफसिलका कुरा हुन्, त्यो चाहिँ स्वतः बन्दै जान्छ प्राविधिक तहमा, प्रशासनिक तहमा, कूटनीतिक तहमा भन्ने मैले चाहिँ धारणा व्यक्त गरेको थिएँ। अब त्यसले त्यसको चाहिँ आंशिक परिपूर्ति भएको छ भन्छु म।
यस्तै प्रमुख प्रतिपक्ष दल नेकपा एमाले यस विषयमा प्रधानमन्त्रीसँग संसदमा जवाफ माग्ने बताएको छ।
शेरबहादुर देउवाजीले चाहिँ यो भेटी गर्नुभयो र संसदले एउटा फैसला गरिसकेपछि त्यस विषयलाई लिएर अन्तर्राष्ट्रिय क्षेत्रमा गएर चाहिँ कुरा गर्नु भनेको यो हरेक हिसाबले संवैधानिक दृष्टिले, संसदीय अभ्यासको दृष्टिले, राजनीतिक एउटा परम्पराको दृष्टिले हरेक हिसाबले यो अनुचित भयो। यो विषयमा संसदमा गम्भीरतापूर्वक कुरा उठ्छ।
संसदले किनारा लगाइसकेको विषयमा बोलेर प्रधानमन्त्रीले सदनको अपमान गरेको ज्ञवालीको भनाइ छ। असोज 2 गते हुने स्थानीय तह निर्वाचनमा राजपा नेपालले भाग लिने निर्णय गरेसँगै 2 नम्बर प्रदेशका नेता तथा कार्यकर्ता उत्साहित छन्। प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा पनि राजपा नेपाल सहभागी हुने भएपछि अन्य दलहरूका लागि समेत चुनावी तयारी र प्रचार प्रसार अभियान सहज बनेको छ।
यस अघिका दुई चरणमा भएको स्थानीय चुनावमा भाग नलिएको राजपाको निर्णयले उसका स्थानीय कार्यकर्ता सबैभन्दा खुसी देखिएका छन्। उनीहरू स्थानीय तहमा पार्टीको विजयका लागि चुनावी रणनीति बनाउन व्यस्त देखिएका छन्।
मधेसको जुन मुद्दा छ, आदिवासी जनजातिको जुन मुद्दा छ, यो मुद्दा रहिरहन्छ र हामी त्यो मुद्दालाई आन्दोलनका रूपमा स्थानीय तहको निर्वाचनमा जनतामा जान्छौं र राजपा नेपालको जोरदार उपस्थिति स्थानीय तहको निर्वाचनमा हुनेछ।
नेकपा एमाले देशलाई विखण्डनतिर लग्ने जो दुष्प्रयास गरिरहेको थियो र नेपाली कंग्रेस र माओवादी मधेसी जनतालाई चुनावबाट वञ्चित गराउने जुन षड्यन्त्र गरिराखेको थियो, त्यो षड्यन्त्रलाई राजपा नेपालका केन्द्रीय नेताहरूले जुन चिर्ने प्रयास गरेको छ, त्यसप्रति यहाँका स्थानीय नेता, स्थानीय जनता यो निर्णयपछि उत्साहित भएको छ।
चुनावमा जाने निर्णयसँगै विगतमा राजपा र अरू पार्टीबीच देखिएको तिक्तता अन्त्य भएको छ। सुरुदेखि नै चुनावको पक्षमा रहेका कांग्रेस, एमाले, माओवादी केन्द्र, संघीय समाजवादी फोरम र फोरम लोकतान्त्रिक लगायतका दल यस अघि नै 2 नम्बर प्रदेशको चुनावी रणनीति बनाउन जुटिसकेका छन्।
चुनाव त हुन्छ नै, अब राजपा पनि आयो चुनावमा।
र एकदम सहज रूपले चाहिँ यो चाहिँ चुनाव हुन्छ।
निधक भएर मतदाताहरूले, उम्मेद्वारहरूले आफ्नो नोमिनेसन भरेर उम्मेदवारी दर्ता गराएर मतदाताहरूले आफ्नो आफ्नो रोजेका उम्मेद्वारहरूलाई मतदान गर्नेछ भन्ने चाहिँ र उत्साहजनक चाहिँ फैलाएको छ।
प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा समेत भाग लिने राजपाको निर्णयले प्रदेश नम्बर 2 मा प्रतिस्पर्धाका बीच जनप्रतिनिधि छान्ने बाटो खुलेको छ। स्थानीय तहले नेतृत्व पाएपछि विकास निर्माणका काम समेत तीव्र हुने अपेक्षा यस क्षेत्रका जनताको छ। कान्तिपुर समाचारका लागि रमेश ठाकुर, रौतहट।
हामीले आज रौतहट, महोत्तरी र सिराहाका सर्वसाधारणलाई सोधेका छौं, असोज 2 गते हुने स्थानीय तह निर्वाचनको तयारी कस्तो पाउनु भएको छ? हेरौं उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
आन्तरिक रूपमा चाहिँ सबै त आफ्नो आफ्नो तयारी गरिरहेका छन्। उम्मेदवारहरू बिस्तारै बिस्तारै घोषणा हुने चरणमा गइ नै रहेको छ। कतिपयले चाहिँ सेलेक्सन गरिसकेका छ।
सबै पार्टीहरूमा कार्यकर्ताको तालमेल चाहिँ भइरहेको छैन। मलाई टिकट देऊ या अर्कोले भन्छ मलाई देऊ, तिनीहरूको आपसमा अहिले चाहिँ भिन्नता नै छ।
मानसिक तयारीमा त पहिलादेखि नै थियो, तर अहिले अब राजपाले चुनावमा भाग लिने भइसकेपछि अब प्राय चहल पहल बढ्न थालिसक्यो।
सबैले आफ्नो आफ्नो पार्टीगत क्रियाको लागि, पार्टीको चुनाव प्रक्रियाको लागि आन्तरिक तयारीमा सबैले आफू लाग्या छ।
उम्मेदवारको निश्चितता नभएकोले चुनाव प्रचार प्रसार आफ्नो आफ्नो पक्षमा गर्ने कुनै माहौल देखिएको छैन।
नगरपालिकालाई हेर्नुहुन्छ भने अब झन्डा बोक्ने काम सुरु भएको छ, प्रचार प्रसारका सामग्रीहरू छाप्ने कामहरू पनि सुरु भएको छ।
उम्मेदवारहरूको चयन भएको नभएको कारणले यता प्रचार प्रसार गर्न प्रचार प्रसार भइरहेको छैन।
मतदाता शिक्षाको बारेमा महिलाहरू त झन् एकदम नबुझेको जस्तो छ, एकदम भएको छैन।
मधेसमा अहिले त्यो यत्रो बाढ पीडित आयो, उहाँहरू बाढ पीडितको भन्दा बढी अहिले चाहिँ चुनावको तयारीमा लागेका थिए। त्यो चुनावकै आडमा चाहिँ हामी रासन अलि लिएर गयौँ, हामीले भोट दिनु रे यसो यसो छ, त्यही कुरा हामी अहिलेसम्म त्यहाँ हेरिरहेको छौँ।
बाढी पीडितको सहयोग उद्धारको लागि चाहिँ अलि एकदम सक्रिय भएर जिल्लामा काम गरिरहेको अवस्था छ र यसपछि अब चुनावको चर्चा परिचर्चा हुनेछ।
सबै पार्टीहरू अब पहिलादेखि नै आफ्नो प्रतिनिधिहरू छानेर यताउति प्रचार प्रसार भव्य रूपमा गरिदिएको छ।
अब बाँकी समाचार। चिकित्सा शिक्षा सम्बन्धी जाँचबुझ आयोगले काठमाडौँ नेशनल मेडिकल कलेजलाई सम्बन्धन दिँदासम्मका सम्पूर्ण कागजात उपलब्ध गराउन त्रिभुवन विश्वविद्यालयसँग आग्रह गरेको छ। सरकारले गठन गरेको अधिकार सम्पन्न जाँचबुझ आयोगले पूर्वाधार र जनशक्ति नै नभएको भनिएको नेशनल मेडिकल कलेजको सम्बन्धन बारेका सबै कागजात मागेर त्रिवीलाई पत्र पठाएको हो। आयोगले सम्बन्धन लिन आह्वान गरेको निर्णयको प्रतिलिपि समेत उपलब्ध गराउन उपकुलपति तीर्थ खनियासँग आग्रह गरेको छ। मेडिकल कलेजको भौतिक अवस्था विभाग तथा डाक्टर करविन्दनाथ योगीको नेतृत्वमा गठित अनुगमन समितिको प्रतिवेदन र सर्वोच्च अदालतको फैसलाको प्रतिलिपि पनि मागिएको आयोगका अध्यक्ष गौरी बहादुर कार्कीले जानकारी दिनुभयो। यसैगरी आयोगले निरीक्षण प्रतिवेदन उपलब्ध गराउन नेपाल मेडिकल काउन्सिललाई पनि अनुरोध गरेको छ। कलेजको भौतिक पूर्वाधार लगायतका विषयमा काउन्सिलबाट डाक्टर शशि शर्माको नेतृत्वको टोलीले निरीक्षण गरेको थियो। नेकपा एमाले र माओवादी केन्द्र सहित 49 दलले प्रदेश र प्रतिनिधि सभा चुनावका लागि निर्वाचन आयोगमा दल दर्ता गरेका छन्। एमाले बाहेक कार्यवाहक अध्यक्ष वामदेव गौतम नेतृत्वको टोली आज निर्वाचन आयोग पुगेर दल दर्ता गरेको हो।
माघ 7 गते भन्दा पहिले मङ्सिर 10 गते भनिएको छ, त्यो यताउता हुन्छ कि थाहा छैन। त्यस बेला निर्वाचन हुने त्यो निर्वाचन प्रयोजनको निम्ति हामीले हाम्रो पार्टी दर्ता गर्यौँ।
नेकपा माओवादी केन्द्रले पनि आजै दल दर्ता गरेको आयोग प्रवक्ता सूर्य प्रसाद शर्माले जानकारी दिनुभयो। आयोगले प्रदेश र प्रतिनिधि सभा निर्वाचन प्रयोजनका लागि यही भदौ 11 गतेसम्म दल दर्ताको समय दिएको छ। यसैबीच राष्ट्रिय जनता पार्टी नेपालले असोज 2 गते हुने तेस्रो चरणको स्थानीय चुनावका लागि साइकल चिन्ह माग गर्दै आज आयोगमा निवेदन दर्ता गरेको छ।
आगामी मंगिर 10 गते प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनको मिति घोषणा गरेको सरकारले चुनावका लागि आवश्यक कानून निर्माणमा भने ढिलाइ गरिरहेको छ। निर्वाचन आयोगले भदौ 15 गतेभित्र सबै कानून माग गरे पनि क्षेत्र निर्धारणको प्रतिवेदन र निर्वाचन विधेयक अहिलेसम्म पारित हुन सकेको छैन।
समय घर्कँदै गएपछि सरकारकै जोडबलमा प्रदेश र प्रतिनिधि सभा निर्वाचन आगामी मंगिर 10 गते एउटै मितिमा गर्ने घोषणा भएको एक साता पुग्न लागेको छ।
तर नैतिक पतन सम्बन्धी फौजदारी अभियोग लागेकाहरूले सजाय काटेको 3 वर्षपछि राजनीतिमा सक्रिय हुन पाउनुपर्ने सत्तारूढ दल कांग्रेसको अडानले निर्वाचन विधेयक राज्य व्यवस्था समितिबाट अघि बढ्न सकेको छैन। एमाले र माओवादी केन्द्रका सांसदहरूले फौजदारी अभियोग लागेकाहरूले 10 वर्षसम्म सक्रिय राजनीति गर्न नपाउने व्यवस्था गर्नुपर्ने भन्दै आएका छन्। दलहरूबीच कुरा नमिलेपछि समितिको बैठक समेत बस्न सकेको छैन।
संसदीय प्रणालीमा यो विधेयकहरू सदनमा प्रस्तुत भइसकेपछि अनि सरकारी पक्ष र संसद बीचको एउटा के छ भन्दाखेरि एउटा सुसम्बन्ध र एउटा चाहिँ यो आन्तरिक एउटा सहकार्यको एउटा चाहिँ मतलब महत्त्वपूर्ण भूमिका हुन्छ यसमा। अहिले यो संयन्त्रमा अलिकति चाहिँ मतलब के छ भने ढिला सुस्ती र अलिकति चाहिँ गतिरोध आएको जस्तो चाहिँ मतलब बुझिन्छ।
साना दलहरूले भने सधैँका लागि प्रतिबन्ध लगाउनु पर्ने माग गरेका छन्। त्यस्तै नो भोट अर्थात् मत दिन्न भन्ने व्यवस्था राख्ने कि नराख्ने, निर्वाचनको मिति तोक्ने अधिकार सरकार कि निर्वाचन आयोगलाई दिने लगायतका विषयमा प्रमुख दलहरूबीच विवाद छ। राष्ट्रिय सभा सम्बन्धी विधेयक त झनै ल्याइएकै छैन। यही भदौ 15 गतेभित्र सबै कानून मागेको निर्वाचन आयोगले समयमै कानून नभए तोकिएको मितिमा चुनाव गर्न कठिन हुने बताएको छ।
निर्वाचन कानुनहरू हामीले जुन पठाएका छौँ त्यो अहिले पार्लियामेन्टमा राज्य व्यवस्था समितिमा छन् र अहिले हामीले त्यो तपाईँले भनेको कुरालाई अहिले पनि हामी शीघ्रातिशीघ्र ती कानुनहरू आउन् भनेर हामीले चाहिँ नेपाल सरकारलाई आज पनि अनुरोध गरेका छौँ। अब ढिलोमा 15 गतेसम्म हामीलाई चाहिँ निर्वाचन कानुन जसरी नै आउनुपर्छ र यो निर्वाचन क्षेत्र निर्धारण आयोगको प्रतिवेदन आउनुपर्छ। हामी त्यसपछि चाहिँ हामी कुर्नलाई हामीलाई गाह्रो हुन्छ।
आगामी माघ 7 गतेभित्र स्थानीय प्रदेश र प्रतिनिधि सभासहित सबै निर्वाचन गरिसक्नुपर्ने संवैधानिक व्यवस्था छ। त्यसैले समयमै निर्वाचन गर्न सरकारले चुनावको मिति घोषणा गरेर मात्र पुग्दैन, कानून बनाउने अग्रसरता पनि लिनु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सतीश सुवेदीका साथ सन्तोष धिताल, काठमाडौँ।
साउनको अन्तिम साता परेको अविरल वर्षाले मोरङमा कहिल्यै डुबान नहुने जमिन समेत डुबानमा परे। वर्षाले सबैतिर असर गरे पनि सबैभन्दा बढी क्षति भने नदी किनारका बस्तीमा भएको छ। बाढी पसेपछि उद्धार र राहत बाँड्ने काम बाहेक व्यवस्थित बस्ती विकास गर्ने विषयमा चासो नदिइँदा बाढीले वर्षेनी धेरै जनधनको क्षति हुने गरेको छ।
गत साउन अन्तिम साताको बाढीले सबैभन्दा बढी क्षति नदी किनारका बस्तीमा गरेको छ। बाढीले धेरैलाई घरबार विहीन बनाएको छ। पीडितले क्षतिपूर्तिका साथै तटबन्धको व्यवस्था गर्न सरकारसँग माग गरेका छन्।
गर्दै हुन्थ्यो, यो जाली भर्दै हुन्थ्यो, यसलाई रोकटोक गरे फेरि रोक गरेन भने फेरि आउँछ, त्यस्तै बगाइदिन्छ। त्यही गर्दै हुन्थ्यो हाम्रो लागि।
यदि बस्न हामीलाई दिन्छन् भने, यहाँ दिन्छन् भने ठिकै छ, दिँदैन भने हामीलाई कहीँ गएर त्यहाँ जति सुकुम्बासीहरू छन् त्यसका लागि 3 दूर होस् 5 दूर होस् ठाउँमा जग्गा दिएर हामीलाई एकचित बनाइदियो।
अव्यवस्थित बसोबासलाई व्यवस्थित नगर्ने हो भने यो समस्या वर्षेनी दोहोरिने अधिकारीहरूको भनाइ छ।
हामीले हाम्रा खोला नदीहरूको प्राकृतिक बहाव क्षेत्रलाई ज्यादै साँघुरो बनाएका छौँ र त्यो ठाउँमा अतिक्रमण गरेका छौँ हामीले। त्यसले गर्दाखेरि मानव बस्तीहरू खोलाभित्रै बसेको कारणले गर्दाखेरि पनि त्यो बढी धनजनको क्षति हुन पुगेको अवस्था हो। यदि अब पनि फेरि हामीले ती बसोबासलाई त्यहीँ फेरि व्यवस्थापन गर्ने हो भने यो समस्या फेरि पनि आइरहन्छ, प्रत्येक वर्ष यो नियतिको रूपमा रहन्छ।
भू उपयोग नीति नभएका कारण जसलाई जता जे गर्न मन लाग्यो त्यो गर्ने छुट छ, जसले गर्दा मानव बस्तीका लागि बढी जोखिम हुने क्षेत्रमा बस्ती बस्ने र बसोबास गर्नुपर्ने ठाउँमा खेतीपाती गर्ने गरिएका कारण दैवी प्रकोपमा बढी क्षति हुने गरेको कृषिका अधिकारीको भनाइ छ।
हामीले योजनाबद्ध तरिकाले विभिन्न क्षेत्रमा यसलाई भूपयोग निधिको आधारमा चाहिँ वर्गीकरण गरेर त्यहाँ त्यो अनुसारले हाम्रो क्रियाकलापहरू गर्दै गएको भए सायद यो जुन अहिले जोखिम छ र क्षतिहरू भइरहेको छ, यो क्षतिहरू चाहिँ न्यून गर्न सकिन्थ्यो।
नदी किनारा पुराना खोल्सा भएको जमिन अन्यत्रको भन्दा सस्तो पाइने, ऐलानी जग्गा पनि उपयोग गर्न पाइने भएकाले निम्न आयस्तर भएका र हिम्मत भएकाहरूले बसोबास गर्ने गरेका छन्। फलस्वरूप अव्यवस्थित बस्ती विकास बढ्दै गएको छ, जसले गर्दा जोखिम त बढाएको छ नै, विकास बजेट समेत बढी खर्च हुने गरेको छ। व्यवस्थित बस्ती विकास गर्न सके कम विकास बजेटले धेरैलाई सुविधा दिन सकिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर।
बेला भएको छ अर्थ र विकास समाचारको। सरकारले स्मार्ट सिटी निर्माणका लागि आवश्यक पर्ने न्यूनतम मापदण्ड तयार गरेको छ।
देशव्यापी रूपमा स्मार्ट सिटीको अवधारणा बढ़िरहँदा शहरी विकास मन्त्रालयले एकरूपताका लागि पूर्वाधार सहितको मापदण्ड कार्यान्वयनमा ल्याउने तयारी थालेको हो।
सबै सुविधामा सूचना प्रविधिको अधिकतम पहुँच सहितको सहरी सेवा नै स्मार्ट सिटीको मुख्य अवधारणा हो। कम्तीमा 100 हेक्टर जमिन हुनुपर्ने, प्रति हेक्टर जमिनमा न्यूनतम 10 व्यक्तिको बसोबास, यातायात, स्वास्थ्य, शिक्षा र सुरक्षा पूर्वाधार तथा सूचना प्रविधिमा पहुँच स्मार्ट सिटीका लागि अनिवार्य हुनेछ। यस्तै खानेपानी, बिजुली, टेलिफोन सर्वसुलभ व्यवस्था नभए सरकारले स्मार्ट सिटीको मान्यता दिने छैन। पूर्वाधार विकास र सूचना प्रविधिलाई उच्च प्राथमिकता दिइएको मापदण्डमा कम्तीमा 5 वर्षभित्र न्यूनतम सुविधा सहितको स्मार्ट सिटी बनाउन सकिने व्यवस्था छ।
पूर्वाधारको व्यवस्था र त्यसमा सलिड वेस्ट म्यानेजमेन्टदेखि लिएर सम्पूर्ण त्यहाँनिर फोहोर मैलाको उचित व्यवस्थापन चाहिँ हुन्छ। त्यो चाहिँ 5 वर्षमा हुन्छ। तत्पश्चात हामीले के गर्छौँ भने 5 वर्षपछि त्यो आधारभूत सेवा प्राप्त गरिसकेपछि अनि टेक्नोलोजीसँग त्यसपछि टाइअप गर्छौँ।
स्थानीय तह निर्वाचनसँगै देशैभर जसो स्मार्ट सिटी घोषणाको लहर चलेको छ। तर सहरहरूलाई पूर्वाधार युक्त बनाउँदै स्मार्ट सिटी बनाउने अभ्यासमा अघि बढ्नुपर्ने पूर्वाधार विज्ञहरूको सुझाव छ।
एउटा कुनै नयाँ जार्गन भएपछि त्यो पुरै त्यसैको पछाडि दौडिने। सबभन्दा पहिला स्मार्ट सिटी पनि महत्त्व छ, तर त्यसको पूर्व शर्त के हो भने हाम्रा सिटीहरू स्मार्ट त कुरा छोडौँ, ठिकठाकका सहर हुनु पर्यो। पहिला जनप्रतिनिधिहरूले सबभन्दा पहिला बुझ्नुपर्ने के हो भने व्यवस्थित सहरीकरणको मर्म के हो, त्यसको विज्ञान के हो, त्यसको कार्यशैली के हो, पहिला त्यहाँबाट सुरु गरेर अनि त्यो सँगसँगै स्मार्ट सिटीका कम्पोनेन्ट अवधारणाहरू त्यसमा जोडिने।
मापदण्ड पूरा गरेमा न्यूनतम सुविधा र पूर्वाधार समेत नभएका सहर तथा नगरलाई स्मार्ट सिटीमा रूपान्तर गर्न सम्भव छ। त्यसका लागि स्थानीय तहहरूले स्मार्ट सहर नाराका रूपमा नभई दीर्घकालीन योजना सहित कार्यान्वयनमा लैजानु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र सुभाष समालका साथमा युवराज आचार्य, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, चुरे दोहन किन नरोकिएको होला? ए योजना कार्यान्वयन नभएर, बी समुदाय अग्रसर नभएर र सी तस्करीमा राजनीतिक संरक्षणले। तपाईले गर्नुभएको एसएमएस को अन्तिम परिणाम यस्तो छ। ए योजना कार्यान्वयन नभएरमा 27%, बी समुदाय अग्रसर नभएरमा 35% र सी तस्करीमा राजनीतिक संरक्षणलेमा 38% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, स्मार्ट सिटी योजना कार्यान्वयन गर्न के गर्नु पर्ला? ए काम थाल्नु पर्यो, बी समुदायको अग्रसरता चाहियो र सी सार्वजनिक निजी साझेदारी। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080 नम्बरमा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
श्रम बजारमा खुलेका रोजगारीबारे जानकारी दिने उद्देश्यले श्रम विभागले जब खोज अनलाइन पोर्टल सञ्चालनमा ल्याएको छ। अन्तर्राष्ट्रिय श्रम संगठन ILO को सहयोगमा सञ्चालनमा ल्याइएको अनलाइन साइटको आज एक औपचारिक कार्यक्रम गरी सार्वजनिक गरिएको छ। साइटमा रोजगारदाताले आफूलाई चाहिने कामदारका बारेमा विवरण दिन सक्नेछन्। त्यस्तै कामदारले पनि सोझै रोजगारदातासँग कुरा गर्न सक्ने गरी साइट बनाइएको रोजगार सूचना केन्द्रका संयोजक सौरभ राज जोशीले जानकारी दिनुभयो। श्रम विभागले सञ्चालनमा ल्याएको रोजगार सूचना केन्द्र र जब खोज साइट मार्फत श्रम बजारको तथ्याङ्क व्यवस्थापनको काम पनि सँगै हुने सरकारी अधिकारीहरूले बताएका छन्। चीनले नेपालको सड़क र रेलसहितको पूर्वाधार विकासमा सहयोग गर्न सधैँ प्रतिबद्ध रहेको जनाएको छ। नेपाल भ्रमणमा आज आउनुभएका चीनका कानून, अर्थ तथा पूर्वाधार मन्त्री युआन सुहोङले आज भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा भएको छलफलमा नेपालको पूर्वाधार विकासमा चीन साथमा रहने बताउनु भएको हो। उहाँले विकासको सबैभन्दा मुख्य पाइला सड़क भएकाले सड़कको निर्माणमा जोड़ दिन आग्रह गर्नुभयो। उहाँले चीनले लिएको वान बेल्ट वान रोड योजनामा नेपालले देखाएको साझेदारीबाट नेपाल र चीन दुवै देशलाई फाइदा हुने विश्वास चीनले लिएको बताउनुभयो। भौतिक योजना तथा यातायात मन्त्री वीरबहादुर बलायरले नेपालको रेलमार्ग विकास र पूर्वाधार विकासमा चीनले सहयोग गर्ने विश्वास लिएको बताउनुभयो। चिनिया मन्त्री युआन पर्सि आइतबार स्वदेश फर्किनुहुनेछ।
अब अन्तर्राष्ट्रिय समाचार। भारतको हरियाणा राज्य स्थित एक अदालतले विवादास्पद धर्मगुरू गुरमीत राम रहीम सिंहलाई बलात्कारको अभियोगमा दोषी ठहर गरेसँगै भारतका विभिन्न शहरमा हिंसा भड्किएको छ। दिल्ली, पञ्जाब र हरियाणामा फैलिएको हिंसामा 28 जनाको मृत्यु भएको एनडीटीभीले जनाएको छ।
आफ्ना दुईजना महिला अनुयायीको 15 वर्ष अघि बलात्कार गरेको अभियोगमा पञ्चकुला शहरस्थित अदालतले उनलाई दोषी ठहर गरेको हो। अदालतमाथि दबाव सृजना गर्न राम रहिमका 1 लाख भन्दा बढी अनुयायी पञ्चकुला शहर पुगेका थिए। अदालतको फैसला आए लगत्तै पञ्चकुला शहरमा उनका अनुयायीहरूले आक्रामक प्रदर्शन गरेका थिए। अनुयायीको भीड़लाई तितरबितर पार्न प्रहरीले हावामा गोली चलाउनुका साथै अश्रुग्यास प्रहार र पानीको फोहरा प्रयोग गरेको थियो। प्रदर्शनकारीले संचार माध्यमको भ्यानमा समेत तोडफोड र आगजनी गरेका छन्। पञ्चकुलाका साथै हरियाणा र पञ्जाबका अन्य शहरमा पनि स्थिति तनावपूर्ण भएको छ। चण्डीगढ शहरमा पनि हिंसा फैलिएको छ। परिस्थिति नियन्त्रण गर्न सरकारले सेना, सशस्त्र र प्रहरी परिचालन गरेको छ। पञ्चकुला लगायत हरियाणा र पञ्जाब राज्यका थुप्रै स्थानमा कर्फ्यू लगाइएको बीबीसीले जनाएको छ। उता राजधानी दिल्लीमा समेत राम रहिमका समर्थकले विरोध प्रदर्शन गरेको भारतीय संचार माध्यमले जनाएका छन्। तथाकथित धर्मगुरू राम रहिम सिंह मुद्दाको सुनवाईका लागि हरियाणाको पञ्चकुला स्थित अदालतमा 200वटा कारको लावा लस्कर सहित पुगेका थिए। अदालतको फैसला आए लगत्तै सेनाले उनलाई आफ्नो नियन्त्रणमा लिएको थियो। 50 वर्षीय राम रहिमलाई अम्बाला स्थित जेलमा राखिने जनाइएको छ। रकस्टार धर्मगुरू नामले पनि चिनिने राम रहिमले मेसेन्जर अफ गड नामको चलचित्रमा मुख्य भूमिका समेत निर्वाह गरेका छन्। कञ्चनपुरको पुनर्वास नगरपालिकामा करेन्ट लागेर एक जंगली हात्ती मरेको छ। पुनर्वास नगरपालिका 10 विकास बस्तीमा वन्यजन्तु मार्न राखेको विद्युतीय धरापमा परी वयस्क भाले हात्ती मरेको हो। जिल्ला वन कार्यालयका अनुसार लालझाडी मोहना संरक्षित वनको नमुना सामुदायिक वन क्षेत्रमा हात्ती मृत भेटिएको हो। करेन्ट लागेर हात्तीको प्युठमा ठूलो घाउ समेत बनेको जिल्ला वन कार्यालय कञ्चनपुरका सहायक वन अधिकृत वीरबहादुर ठगुन्नाले बताउनुभयो। काभ्रेको पनौतीमा आज सामूहिक कुमार पूजा गरिएको छ। दशैंको अष्टमी र गणेश चतुर्थीका दिन घर घरमा कुमार पूजा गर्ने नेवार प्रचलन भए पनि यो वर्ष सामूहिक रूपमा यस्तो पूजा गरिएको हो। पनौती बोलबम परिवार संघ र पनौती युवा मञ्चले पूजा सञ्चालन गरेका हुन्। लोप हुन लागेको कुमार पूजाको जगेर्ना गर्न सामूहिक रूपमा पूजा गर्नु परेको आयोजकले बताएका छन्। पूजामा काभ्रेका विभिन्न स्थानका साथै काठमाडौँ र भक्तपुरका समेत गरी 318 जना 5 वर्ष मुनिका कुमारलाई सहभागी गराइएको थियो।
अब पालो सामाजिक सञ्जालको।
शुक्रबारको सामाजिक सञ्जालमा गृह राज्यमन्त्री श्यामकुमार श्रेष्ठको होटल बसाई र गणेश चौथी लगायतका विषयले चर्चा पाए। गृह राज्यमन्त्री श्रेष्ठ स्वयम्भू स्थित होटलमा बस्ने गरेको प्रसंग उल्लेख गर्दै पत्रकार ऋषिकेश दाहालले ट्वीट गर्नुभएको छ, लगानी गर्नका लागि सुवर्ण अवसर, होटलमा लगानी गरौं, पर्यटक नआए पनि मन्त्री आउनेछन्, हरेक प्रदेशमा होटलहरू खोलौं, त्यहाँ पनि मन्त्रीहरू हुनेछन्। गणेश चतुर्थीको अवसरमा शुभकामना दिँदै जगन कार्कीले ट्वीट गर्नुभएको छ, बारीमा पाक्या फलफूल सुरक्षा गरौं है, आज चौथी हान्नेले सक्लान, सबैमा गणेश चतुर्थीको शुभकामना। यस्तै प्रधानमन्त्रीको भारत भ्रमणको विषयमा दिपेश श्रेष्ठ ट्वीट गर्नुहुन्छ, सरकार परिवर्तन भएपछि हाम्रो प्रधानमन्त्री भारत भ्रमण जानै पर्ने र संविधान संशोधनको प्रतिबद्धता गर्नै पर्ने, के यो राजकीय स्पष्टीकरण भ्रमण हो? नेसनल मेडिकल कलेजको सम्बन्धन प्रकरणबारे सुरेश ढकाल ट्विटरमा लेख्नुहुन्छ, नेसनल मेडिकल कलेजले सञ्चालनको स्वीकृति पायो, सुनिएको समाचार, त्यो स्वीकृति बापत कतिले शुभलाभ प्राप्त गरे सुन्न बाँकी समाचार, समयले सुनाउला। र अन्त्यमा फरक प्रसंगमा साजन सुवेदी ट्वीट गर्नुहुन्छ, महँगो इम्बोस नम्बर प्लेटको आवेदन खुल्यो रे, संघीयता लागू भएपछि यसैले काम गर्छ कि फेरि सवारी धनीको हजारौं रुपैयाँ खर्च हुन्छ।
नेपाल अन्डर 15 साफ च्याम्पियनसिपको फाइनलमा प्रवेश गरेको छ। उपाधिका लागि नेपालले आइतबार भारतसँग खेल्नेछ। सातदोबाटो स्थित एन्फा मैदानमा भएको खेलमा नेपालले बंगलादेशलाई 4-2 गोल अन्तरले हरायो। नेपालको जितमा आकाश बुढा मगरले 2 गोल गरे। दर्शकको बाक्लो उपस्थिति रहेको खेलको 5औं मिनेटमा नै आकाशले नेपालका लागि पहिलो गोल गरे। त्यसपछि 30औं मिनेटमा पुनः आकाशको गोल मार्फत नै नेपालले अग्रता दोब्बर बनायो। पहिलो हाफमा 2 गोलको अग्रता लिएको नेपालले 64औं मिनेटमा उपहार गोल पायो। नेपालको आक्रमणलाई क्लियर गर्ने क्रममा बंगलादेशी खेलाडी कार्लोस बकरियाले आफ्नै पोस्टमा गोल गरे। 3 गोलले पछि परेको बंगलादेशले 1 मिनेटको अन्तरमा 2 गोल गर्दै खेलमा फर्किने संकेत गरेको थियो। उसका लागि फैसल अहमदले 72औं र 73औं मिनेटमा गोल गरे। तर खेलको इन्जुरी समयमा ब्रजेश चौधरीले नेपालका लागि चौथो गोल गरे। त्यसपछि बंगलादेश खेलमा फर्कन सकेन र नेपालले फाइनलमा स्थान बनायो।
हलचोकमा भएको अर्को सेमी फाइनलमा भारतले भुटानलाई 3-0 ले हराउँदै फाइनलमा स्थान बनाएको छ।
अब मौसम सम्बन्धी जानकारी। हामी समाचारको अन्त्यमा छौं। आज गणेश चतुर्थी। देशभरका गणेश मन्दिरमा गणेश भगवानको पूजा अर्चना गरी मनाइयो। नेवार समुदायले साँझ चन्द्रमा र गणेशको पूजा गरी चता पर्व मनाएका छन्। गणेश चतुर्थीको अवसरमा काठमाडौँको कमलादी स्थित गणेश मन्दिरमा लागेको मेलाका केही झलक छाडेर जाँदैछौ। हाम्रो अर्को समाचार अहिले 10:30 बजे अंग्रेजीमा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।